ए बुढा, आज गर्ने होइन?
म सक्दिनँ यार, म रात दिन म सक्दिनँ यार, एकछिन त सुत्न पनि पर्यो।
नगरेर हुन्छ, गर्न पर्छ, एकछिन जाँगर चलाउनु।
हो नि त अब है, घर आएर त्यत्रो ऋण त खै कपडा त म भोलितिर दाइ भाउजू PCR check गर्न गएको, भाउजूलाई दुई जिउकी देखाएछ।
नेपालको मिसिनको त भरै नहुने के, सामाजिक दूरी कायम नगरेर होला। मास्क फेरि लाउँथे।
मास्क लाउनेहरू सबै खोल्ने गरेर होला नि।
म मान्छे एकदम सिधा, यो भिडियो नि ऊ त केटा म माथि फिदा।
खल्यात त फिदा चाहिँ होइन, बरु तँलाई यही मुढाले हानेर तेरो चाक चाहिँ बनाइदिन्छु सिधा। के यो के गरेको? यही हो सिधा? सिधा यही हो।
सुन मुजीहरू।
भन्न मुजी, के भन्नु खोजेको? अनि त्यो आँखाको चिप्रा फाल्नु पर्दैन, ज्यान्डिस लागेर हो क्या, मुखै नधोएको, पुरै पहेँलै छ त। विपना कार्की त फोरी आँखाको चिप्रा फालेर आऊ।
तपाईँहरूले भन्नुभएको होला जतिखेर पनि टिकटकमा भिडियो हाल्छ भिडियो हाल्छ, यो बेरोजगार होला भन्नुभयो होला। मैले अहिले मात्रै होइन, मैले आजभन्दा धेरै वर्ष पहिला म 5 वर्षको हुँदादेखिबाट मैले स्यालेरी लिन थालेको। मेरो पहिलो स्यालेरी, पहिलो काम सुन्नुहुन्छ के हो? मेरो साइलो बाले सानोमा मलाई कट्टु खोलेर ढुकुर देखा 5 रुपियाँ दिन्छु भनेर मलाई 5 रुपियाँ दिनुभएको थियो। म दिनकै ढुकुर देखाइदिन्थेँ, साइलो बाले मलाई 5-5 रुपियाँ दिनुहुन्थ्यो। महिनामा 150 कमाउने मान्छे म 5 वर्षको उमेरमा।
बुढो एकछिन हल्लाउनु न, म सुत्छु के।
हल्लाउँछु तँलाई बेलाको बेला।
कतिखेर हल्लाउँछौ त अनि?
उठेपछि हल्लाउँछु।
उठे त।
ओइ कालिज, ओइ आइज न कालिज, कालिज, ओइ आइज न, मैले छोपेको छु ल, म च्याप्पै उचाल्छु त च्याप्पे समाई। यहीँ हो? हो, यहीँ ल, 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 समाई।
नाइटोको दुलो रे।
नाइटोको दुलोको भिडियो त बनाउनु भयो, अनि तलको दुलोको भिडियो पनि बनाइदिनु न, त्यो झन् राम्रो हुन्छ। लाइक पनि भ्यू पनि आउँछ धेरै।
सेक्स गर्न त खासै मन थिएन, तर मेरो कारणले एउटा केटा भर्जिन बसेको म कदापि हेर्न सक्दिनँ भन्दै थिइन् 13 वर्षको बहिनीले।
छोरी मान्छेको माया र बाख्रा एउटै रहेछ हौ साथी हो।
छोरा मान्छेको माया र बोका मलाई एउटै एउटै लाग्यो साथी हो। खान पायो भने चुप लाएर बस्ने, पाएन भने वा वा गर्दै बाहिर बाहिर खोज्दै हिँड्ने। कडै भयो क्या।
टाइमै नचाहिने होला मुजी, दुलो भित्तामा दुलो पार्दै ठोक्दै होलास् नि त।
त्यही त, आइमे नपाएर होला नि बिचराले भित्तामा पोल पार्दै होला। तिमी जाऊ न, तिमीलाई बेसरी पोल पारिदिन्छ पागल नि, के भुल छ?
ओखलढुङ्गा थाहा छ?
कहाँ हो ओखलढुङ्गा?
ए यहाँ हो।
भयो भयो भयो, थाहा भयो। दुईवटा ढुङ्गाको बिचमा ओखलढुङ्गा सबै।
बेलामा कट्टु नलगाऊ, फरक पर्दैन, तर मास्क चाहिँ।
यो बेलामा कट्टु नलगाऊ रे, अनि कट्टु नलाएर चाकमा कोरोना लाग्यो भने चाहिँ जिम्मेवारी को? तिमी? म्याकुरी जेप पाए त्यही।
मान्छेले हेप्न पनि अचकाली हेपे यार, यो टिचरलाई, यो मास्टरलाई नि अचकाली हेपे हेप्न पनि मान्छेले।
के भयो, के भन्नु?
अब उहाँ न जनसङ्ख्या पढाउने टिचरले 5वटा छोराछोरी पाए अरे, अब त्यस्ताले के जनसङ्ख्या पढाउनु अरे, त्यस्ताले के जनसङ्ख्या पढाउनु अरे, उनीहरूलाई जनसङ्ख्या के पड्काउँछु गालामा नि नचाहिने मान्छे नाटक गर्छ मान्छे। अहिले भइसकेको कुरो पनि यहाँ तेरो कुरोले गर्दा मान्छेले ल्याङ गर्छ।
हजुरहरू, मैले चाहिँ अस्ति पनि हजुरहरूलाई चाहिँ एकदम यो जापानिज धाराको बारेमा केही भन्नु खोजेको थिएँ, भान्जाले गर्दा भन्नै दिनु भएन। आज चाहिँ म एकदम नुहाएर हजुरहरूलाई यसको बारेमा के को विशेषता भन्छु, हजुरहरू एकदम जान्नु होला है। यसको विशेषता भनेको चाहिँ यसरी नुहाइसकेपछि यसरी गाज लगाइयो, हर्र यसरी हामी नुहाउनु सकिन्छ होइन। यसरी नुहाइयो, फेरि यस्तो गरेपछि यसरी
अरू बेला चाहिँ केही पर्दा चाहिँ भान्जा भनेर बोलाउने, अहिले चाहिँ मसँग लुकी लुकी जापानी धारामा नुहाउने होइन त हजुरहरू। तपाईँलाई त म जहाँ गए नि नुहाउनै दिँदिनँ।
ठुलो भाइले भन्दा पनि तल सानो भाइले चाहिँ मजाले पिङ खेलिरहेछ।
ठुलो भाइको डान्स हेर्नु छोडी छोडी सानो भाइलाई डान्स हेर्ने मान्छे चाहिँ यही रहेछ है। तँलाई नि के सानो भाइको डान्स हेर्नु मन छ भने आइज ल, मजाले डान्स देखाइदिन्छ, मजाले गर्छ।
हजुरलाई म पहाडी जस्तो लाग्यो, कसरी?
हजुर त मलाई पहाडी होइन गाडी जस्तै लाग्यो, कसरी?
यसरी।
हेलो,
तपाईँ कहाँ हो?
अफिसमा छु। किन के भयो र?
केही भएको छैन, छिमेकी पहिला गएछ त्यही भएर सोधेको।
भाउजू गएको है त।
ए हुन्छ हुन्छ,
हाम्रो त हामी त नि पहिले मामलामा केटाकेटी हुँदा नि सीमा यसरी घर जाने बेलामा त हामीहरूको मामा माइजूले त गोजीमा 1-2 सय रुपियाँ पैसा पो हालिदिनुहुन्थ्यो त। बस न।
ए तपाईँ पनि कस्तो ल्याङ ल्याङ
ए सीमा पक्नु पक्नु, मैले सम्झेँ, म लिएर आइहाल्छु।
पर्दैन पर्दैन,
म ल्याइहाल्छु ल्याइहाल्छु ल्याइहाल्छु।
मैले त हाम्रो पो त्यसो गर्थ्यौँ भनेको त, बस न। मैले
बेइज्जती बेइज्जती के बेइज्जती, बुढोसँग बिहे गरेछु नि।
होइन होइन, हामी त्यसो गर्थ्यौँ भनेको क्या, कस्तो कुरो न।
यो भाउजूलाई कति दुःख दिएको त।
ल्याइसक्नुभयो? पर्दैन पर्दैन
पर्दैन भाउजू पर्दैन।
लाग्यो लाग्यो, ल बाई बाई।
यस्तो यस्तो मिलेन के, अलिक यस्तो यस्तो गर न मजाले यस्तो। ए यो त कस्तो गर्छ हौ छ्या।
सुरज भाइ पहिलो पटक डेटिङ जाँदाखेरि के गर्नुपर्छ कसो गर्नुपर्छ दाइ भनेर सोध्न आएको थिएँ। आजभोलि तपाईँको आइडियाले काम गर्न छोडेछ क्या, आउनै छोडे।
त्यस्तो होइन, दोस्रो पटक जान परेन अरे।
किन के भएछ र माया छुटेछ?
दुई जुगी भएर घरै लिएर राखेको छ अरे।
आउँदैछु त अनि।
ससुराले गएर चाहिँ घरको जस्तो राम्रो सोझो सिधा भएर बस्ने होइन नि।
हो नि त।
अनि त्यो देशका प्रधानमन्त्री र अनि राष्ट्रपतिको नाम त थाहा छ नि।
थाहा छ, केपी ओली र विद्या होइन त।
फेरि आउनुभएछ।
ए दर्शन अनि सम्झिनाको नाम के पऱ्यो पनि चाहिँ? हजुर, बाको चाहिँ केपी ओली, आमाको चाहिँ विद्या देवी भण्डारी। हस्, अलिक बाक्लो चिया खाम है आमा।
भनेर अब म चौधरीमा कसरी बोलौँ?
के कुरा गरेको होला? नेपालीमा जसरी कुरा गर्छु त्यसरी नै बोल नि त। आया उफ।
ज्वाइँ साहब, अनि सीमालाई लिन आइहाल्नुपर्छ त, यसो 2-4 दिन राखौँ भनेको त।
होइन, अब यो सीमाले पकाएको खाने बानी भइएछ कि आफूले पकाएको खासै मिठो पनि लागेन, त्यही भएर म त लिन आएँ त।
सीमाले पकाएको होइन, त्यहाँ भाँडा मोलेर भात पकाउन चाहिँ अल्छी लाग्यो होला, अनि यहाँ खुरु खुरु लिन आउनुभएको 2 दिनमा, यहाँ 10 दिन बसेर बस भनेर पठाएको होइन।
त्यस्तो होइन।
अनि ज्वाइँ साहब, कोसेली पात पनि केही बनाउनु पाइएको छैन, अनि लिएर गइहाल्ने भन्नुहुन्छ सीमालाई।
कोसेली पात खासै केही बनाउनु पर्दैन, बरुभन्दा त्यो कोसेली पात बनाउने खर्च यसो सिधै नोटै हालिदिनु गोजीमा, हामी बाटामा जे जे मन पर्छ त्यो त्यो लगौला न किनेर। त्यो झोला ठुलो पनि हुन्छ क्या, यसो खुत्रुवा गोजीमा हाल्ने खालको कोसेली भयो भने चाहिँ सजिलो हो, झोलामा नलगौँ गोजीमै लगौँ, त्यसो चाहिँ गरौँ न।
लोभी कहीँका।
लोभी भन्छ आफै हालिदिन खोज्दै हुनुहुन्छ र मैले ल ल भनेको, खासै मलाई चाहिएको पनि होइन।
हुन्छ हुन्छ, टेन्सन नलिनु नानी।
कस्तो हुन्छ क्या ससुरालमा।
ओ बुढी, भोलिदेखि त्यहाँ त्यो रातभरि भैँसीका जात्रा तिग्रा मेरो जिउमाथि चढाउने होइन है। बिहान उठ्दा ढाड कम्मर दुखेर हैरान भएर आउँछ यार।
ए राति मैले एउटा गोडा बोकाएर सुत्दाखेरि तिम्रो ढाड कम्मर दुख्यो, उसको मुड चलाए बेलामा चाहिँ दुई दुईवटा खुट्टा तानी तानी काँधमा चढाउँदाखेरि पनि नदुख्ने।
सुन्नु न,
के भयो के भयो?
आज मलाई कस्तो सन्चो भएन कि, आज खाना पकाउनु न ल प्लिज।
हुन्छ हुन्छ,
thank you बाफ, कस्तो बुझ्ने श्रीमान।
सीमा?
हजुर।
लाइटर कहाँ छ त ग्यास बाल्ने?
त्यही ड्रवरमा छ, हेर्नु न।
सीमा?
हजुर।
तेल कुन चाहिँ बट्टाको?
तेल उता त्यो पानी खाने मिनरल बोतलको जस्तै बट्टा छ।
हर्दी कहाँ छ सीमा?
हर्दी त्यहाँ पहेँलो बट्टामा छ।
मसलाको बट्टा कहाँ छ सीमा?
त्यो त्यहाँ ड्रवर भित्रै छ मसलाको बट्टा।
भात पकाउनु पर्यो त कुकरको त्यो रबर खोइ, त्यो उसको बिर्कोको रबर छैन त नि, के लाउनु?
त्यो भाँडा राख्नेमा त्यहाँ काटी छैन, त्यहाँ छेउमा त्यहाँ झुन्ड्याएको छ।
यो रबरले मात्र हुन्छ? सिटी खोइ सिटी, स्वा स्वा गर्नु पर्दैन, खोइ सिटी?
सिठी म देख, तपाईँ यहाँ बस्नु, खाना म आफै पकाउँछु। एउटा काम रह्यो भने 7वटा काम सोध्नुहुन्छ।
सामान देखिन त सोध्न पनि।
यत्रो वर्ष दुःख गर्यो होइन, कपाल पालो यत्रो लामो बनाए।
अँ ब्रो, कपाल पाल्दा लास्टै दुःख हुन्छ है, बेल्चाहरू हान्नुपर्छ होइन, यताउता कोदालो हान्नुपर्छ। कसरी दुःख हुन्छ हौ कपाल पाल्दा चाहिँ? खोइ होइन, हामीलाई दुःख हुँदैन त।
सुन मुजीहरू, मायामा सेक्स गर्नु गलत।
भन्न मुजी, सुनिराखेको छु। गर्न त गर, जति गर्न मन लाग्छ गर। सेक्स बिहा गर्नुभन्दा अगाडि जति गर्न मन लाग्छ गर्न त मुजी गर।
पछाडि प्रेमिका राख्यो भने त?
ओ प्रेमिका राख्यो भने त अझ चार खण्ड दायाँ बायाँ यहाँ हेर्छ, मेरो प्रेमिकालाई हेरेको छ कि छैन भनेर। फेरि प्रेमिका पनि यहाँ दिने, उति कपाल यहाँ ऊ त समाउनु छैन।
सुन्नु न, म माइतबाट बोलाइरहनु भएको थियो, धेरै दिन भयो भेटघाट पनि नभएको, यसो समय मिलाएर आउन भन्दै हुन्थ्यो, जाउँ न अब।
भन। परेको छैन, गइँदैन।
किन हौ फेरि?
पोहोर साल पनि यही बेलामा ससुरालीबाट फोन आयो र गएको, 10-15 दिन बसौँ न लकडाउनमा यतै भनेर खेती सक्नु लाएर पठाएको छ। योचोटि पनि खेतीको सिजन छ, गइँदैन। भन्दै ज्वाइँ दसैँभन्दा अगाडि आउनुहुन्न भनेर।
अनि के हुन्छ त सघाउँदा? ससुरालीलाई सघाउँदा हुँदैन? म हजुरको घरमा दिनरात काम गर्दिनँ?
त्यस्तो कुरा होइन यार, त्यो बेग्लै कुरा हो। ज्वाइँ भनेको ज्वाइँ हो नि, ज्वाइँको ठाउँ बेग्लै छ नि।
ज्वाइँ र छोरा एउटै होइन? बुहारी र छोरी एउटै
भएर अंश लाग्दैन नि त। अंश बेगरको त छोरो एउटै मात्र भनेर भयो त? गर्ने दायित्व त छ, गरिन्छ नि, तर त्यस्तो त यो लकडाउनमा चाहिँ नजाउँ होला खेतीको समयमा।
लोभी कहीँका, अंशै चाहियो।
छोडिदिउँ छोडिदिउँ। कहाँ तन्काइस।
होइन, यो हिजो आज केटाहरू भन्दा पनि केटीहरू के साह्रो उत्ताउलो भएको टिकटकमा। हिजो अस्तिको दिनसम्म अब कोही चाख्दैन बोटैमा भोगटे, भोगटेले यो ठाउँमा तै ओगटे भन्दै बुरुक बुरुक उफ्रिरहेको थियो चुर्ना परे जस्तो। हिजो आज चाहिँ फेरि के हो, चुप लागेर बस्न भई चकचके नत्र कुरो बिग्रिन सक्छ है भन्दा फेरि बुरुक बुरुक उफ्रिन थालिरहेछ। ए होइन, तिमीहरूले गर्नु खोजेको चाहिँ के हो? तिमीहरूको भाइ चाहिँ कहाँबाट पलाएको थियो?
हेलो गाइज, म चाहिँ पेसाले शिक्षक हो होइन। धेरैजनाले भन्नुभयो क्या शिक्षकहरूले चाहिँ पैसा कमाउँदैन, शिक्षकको जागिर पनि के खाने भनेर होइन। त एक्चुअली that is wrong. मैले यो गाडी हिजो भर्खर किनेको, किनभने मेहनत गरिसकेपछि पैसा जसरी पनि कमाउन सकिन्छ। भाइ एकछिन भिडियो बनाउनु लाग्छ क्या, एकछिन। मेहनत गरेर चाहिँ पैसा कमाउन सकिन्छ होइन। तपाईँले यो नभन्नु फेरि यो कार देखायो शिक्षकले भनेर, तर मैले एउटा इक्जाम्पल दिनु खोजेको होइन। यो
दाइ यता आउनु यार, हल्का गाडी झाँसो दिइरहेको छ यार। मान्छेलाई के काम हुन्छ के काम हुन्छ, झाँसो दिनु बस्ने मात्रै काम।
यो भाइको गाडी रहेछ क्या हो? एकछिन यार भिडियो बन्द गर।
आजभन्दा 3 वर्ष अगाडि एउटै पार्टीका दुईटा अध्यक्ष भए त विश्व हल्लाउँछन् भन्नुभएको थियो, त केही हिँड्ने परेनन्।
विश्व हल्लाउनलाई राम्रो साथ र सपोर्ट माया हुन परेन?
हुन त हो है।
मैले हिजो 1 घन्टा गर्लफ्रेन्ड बोलेको, म एक्लै हल्लाइदिएँ।
सीमा यता सुन।
नबोल्नु है मसँग हजुर।
के भयो? किन त अझै त रिसाइरहेको थिएस्?
के अरे मोबाइल कि हेर्न हिँड बुढी भनेर आफू चाहिँ भात खाँदा खाँदै गरेको भात पनि आधी छोडेर गएँ। ए उहाँ गएर पनि पसलेलाई 10वटा मोबाइल झिक्न लाएर यो पनि भएन यो पनि भएन, अझै राम्रो अझै महँगो भन्नुभयो। म पनि हो आज त बुढाले आइफोनै पो किन्न आँट्नु भएको छ है क्या भनेर मक्क परेर बसेर हेरेको। भरे अन्तिममा 15,000को भाइ यो चाहिँ म 2-3 दिनमा आउँछु है अरे लिनलाई।
अनि मैले त
कन्या त 15,000को पनि लिएर पैसा तिरेर लिएर आएको भए त अलिकति इज्जत त बच्थ्यो। बेइज्जत बेइज्जत राम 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 राम।
मैले तँलाई के भनेको थिएँ बुढी मोबाइल हेर्न हिँड भनेको थिएँ। मैले तँलाई थोरै बुढी मोबाइल किन्न हिँड भनेको थिएँ। म तँलाई मोबाइल किनिदिन्थेँ पनि होला कि, तर तैँले त जुन त्यो सिसाको लगाएको थियो नि त्यो बार, तैँले त सिसा नदेखिकन सिसा नै तोडौला जस्तो गरेर भित्र छिर्न खोजिस् नि त्यहाँ ठोकिएर। मैले सोचेँ यसको मोबाइलले गर्दा आँखा कमजोर भइसकेछ, यसले यत्रो सिसा नदेखेर सिधै त्यहाँबाट छिर्न खोजी। अनि त्यो सोचेर मैले मोबाइल किनिनँ।
बेइज्जत के।
तिमी हामीलाई साह्रै स्याउसी लाग्छ।
अब जिन्दगीको गोरेटोमा भगवानले नै मलाई स्याउसी बनाएपछि म के गरौँ त?
श्री कृष्ण।
सुन्नु न, आज कस्तो चिसो मौसम छ कि जान्न खसीको मासु लिएर आउनु।
के भयो?
बम खानु।
खसीको यो माछा मासु खानुहुन्न बालिके, भगवानका नाममा र पुण्यको काम गरौँ, पापबाट पर रहौँ, पुण्यको काम गरौँ बालिके।
हेलो भन्नु न।
जय श्री कृष्ण जय श्री कृष्ण।
अँ दाजु, ए ल ल ल, म चाहिँ आउँछु। अब ज्वाइँले चाहिँ अब माछा मासु आजदेखि छोडिदिनु भएको अरे, अब के गर्नुहुन्छ भन्न सक्दिनँ, म चाहिँ आउँछु। ल ल ल।
के भयो? को
अनि आज भदौको बर्थडे होइन त उहाँ, अनि भरे बर्थडे मनाउने अरे, खसी ससी काट्नु पर्ने छ अरे, अब कुखुरा खसी काट्नु भएको छ अरे। अब म चाहिँ जान्छु, तपाईँले त अब छोडिदिनु भएको होइन, तपाईँ बस्नु है त ल।
यो आजबाट छोड्ने काम राम्रो छैन, भोलि सोमबारदेखि राम्रो साइज छ माछा मासु छोड्ने। आजबाट आज चाहिँ खाउँ। आज यसै पनि पापी मान्छे अहिलेसम्म पापी नै छु, खाएरै भोलिदेखि पुण्यको काम गर्ने।
अँ यहाँ आए त पैसा खर्च हुन्छ भनेर तपाईँलाई खुब पुण्य चाहिएको थियो।
आज होइन, आज खाउँ, भोलिदेखि धर्ममा मन लगाउँ। लु जाउँ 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 जाउँ।
भोलितिर दाइ भाउजू PCR check गर्न गएको, भाउजूलाई दुई जिउकी देखाएछ।
नेपालको मिसिनको त भरै नहुने के, सामाजिक दूरी कायम नगरेर होला। मास्क फेरि लाउँथे।
मास्क लाउनेहरू सबै खोल्ने गरेर होला नि।
डन्डा के फोर केरा डी फोर केरा। ओहो।
हो, गेडा नै रहेछ पुरै त। त्यो कालो डोरीले बाँधेको हेर त गाइस, साँच्चै गेडावाला केटी हो क्या यो।
सीमा, सफल पुरुषहरूको पछाडि नि नारीको हात हुन्छ अरे है।
हजुर। अनि त्यो त हो नि अनि।
त हात यसो गर त, तर हात छ नि त, कि त नारी होइनस्? म सफल भएको छैन त।
अनि मलाई बिहे गर्नु तपाईँको जिन्दगीको सबभन्दा ठुलो सफलता हो, योभन्दा सफलता के हुन्छ?
के भयो?
हजुरले त ससुरालीको 10,000 तिर्नु पर्दैन।
ससुरालीको पनि काहीँ तिर्छ? तँ दाइजो हो, दाइजो भयो भन्दै।
बिहेमा दिएको पो दाइजो हुन्छ त, लाज मर्दो, अरू बेलाको पनि दाइजो हुन्छ। मम्मीले मलाई फोन गरेर भएको थियो।
तँ पनि फोन गरेर भन्दै, अबदेखि ज्वाइँलाई दसैँमा टिका लगाएको, जनै पूर्णिमामा, अरू अरू कार्यहरूमा ज्वाइँलाई पैसा दिनु पर्दैन, फ्रीमा लाए हुन्छ भन्दै 5 वर्षसम्म।
होइन हजुरलाई अलिकति लाज लाग्छ कि लाग्दैन? कुन मुख देखाएर जान्छु ससुराली फेरि फेरि?
बरुभन्दा अरू 5 वर्ष थपेर 10 वर्षसम्म टिका लगाएको पैसा दिनु पर्दैन, अरू 10,000 मागेर ल्याएन, लकडाउनमा पैसा नभएको बेला चलाउँ बरुभन्दा। तिर्ने कुरो नगर्न यस्ता बेला।
राजु तिमी आयो? तिमी आएको त म परेबाट बास्नाले थाहा पाउँछु। मेरो बुढा आएको त हान्ने राँगो जसरी आउँछ। राजु
हो।
त्यही त हो,
ए ज्वाइँ लु खाजा खाउँ।
खाजा आयो?
हजुर।
अनि के चिउरा र चिया खाँदा खाजा अनि के हो? अनि ससुरालीमा पनि ज्वाइँलाई यस्तै हो?
खानु न हौ, खानु न अब
अनि यो अनि ससुरालीमा ज्वाइँ मेजबान गर्ने पनि एक्सपायरी डेट हुन्छ है क्या हो? अनि बिहे गरे कति वर्षसम्म चाहिँ त्यो बोटुका बोटुकामा आउने हो? यो चौथो वर्ष लागेपछि त गयो त बोटुकाहरू सबै एउटा ग्लासमा टक्राइक ल्याएर दिएको छ।
ए ज्वाइँ हजुर सजिलो भएर पो त।
ज्वाइँ भने ज्वाइँ हो नि म, सजिलो र अप्ठ्यारो भन्ने कुरो हुन्छ। सजिलो ज्वाइँलाई चाहिँ यसरी हेप्ने, यो चिउरा र चिया ल्याएर खानिदिने हो। भुयाँका बोटुकाहरू खै पोहोर परार त बोटुका बोटुका आउँथ्यो त अस्तिसम्म।
नबोलिकन खानु न अब, खानु।
कता नबोल्नु त, एउटा यही ठाउँ छ अलिकति मेजबान पाउने भनेको ससुराल, त्यो पनि अब भुका चिउरामा कटाउनु। यस्तो यो ज्वाइँको डिमान्ड घट्यो है, अन्तर्राष्ट्रिय विरोध भयो, यो मलाई अलिक ठिक लागेन। ससुराली आउँदा अर्कोचोटि बोटुकाले निकै एउटा हुनु पर्यो। आज म सीमासँग प्र्याङ्क गर्न गइरहेको छु कि हाम्रो पहिलो प्र्याङ्क हेरौँ कस्तो हुन्छ होइन। बिचरा रुन्छे होला, तर पनि केही छैन, म फकाउँछु है। सीमाले के भन्छ? सीमा चाँडो फास्ट फास्ट फास्ट, कुद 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 कुद।
के हो भन्नु त?
एउटा सिरियस कुरो छ कि मेरो तँलाई बिहे गर्नुभन्दा अगाडि मेरो एउटा केटीसँग लभ थियो कि, त्यो केटीले कोहीसँग बिहे गरेकी रहेछ बिचरा।
के भन्नु नि त?
आज मलाई फोन गरेर रुँदै भने सुरज मलाई लैजाऊ भने म त ल्याउने निदो गरेँ मैले, त के भन्छस् त?
अब हजुरले त्यही निर्णय गर्नुभएको रहेछ भने मेरो पनि बिहे अघि एउटा बोयफ्रेन्ड थियो, उसले पनि म बाहेक कोहीसँग पनि बिहे नगरिकन बसेको छ। म उसलाई फोन गर्छु, जान्छु, म पनि छोरो नि।
मैले प्र्याङ्क गरेको। अनि
मैले पनि त प्र्याङ्क गरेको त।
तँ त बिहे गर्नुभन्दा अगाडि कोही पनि छैन मेरो लभ भन्थिस् त, अनि अहिले कहाँबाट तेरो बोयफ्रेन्ड आयो फेरि?
अनि हजुरले पनि मलाई त्यही भनेर बिहे गरेको होइन?
नाटकहरू। मलाई त उतिखेरै शङ्का लाग्दै थियो उतिखेरै मलाई, त्यतिखेर कोही पनि छैन भने सातचोटि सोद्धाखेरि अहिले आएर बोयफ्रेन्ड छ अरे।
आफ्नो पनि त रहेछ झन्, आफू त
बिचरा मेरो बुढी सासू कस्तो दुब्लाएछन्।
ए सम्पत्ति खानलाई फकाएकी फकाइसक्यो के खाने?
यामा।
खाली सम्पत्ति खाउँला भन्छेस्, पाल्नु सक्नु केही छैन।
त हजुरको साथीको फोन आएको आइछ, किन रिसिभ नगर्नु भएको हौ?
ए यसले सोधेको क्वेसनको एन्सर आउने भए म आफै फलो गर्दैन थिएँ, आफै त पीडित छु, पीडितसँग के गर्नु भनेर माग्छु सल्लाह।
के चाहिँ सोध्नु पर्यो त्यस्तो? बा मलाई आउँछ कि भन्नु त के हो?
बुढीले लकडाउनमा किचिङ किचिङ गरेर वाक्क लगाइसक्यो अरे, के गरी छुटकारा पाइन्छ भन्छ। अँ।
ओइ, आज गोरे दाइ र मैले रुख चढ्ने बाजी थोक्यौँ नि, तर मैले जितेँ।
अनि यही लुगामा? अनि त रुख चढ्दाखेरि त गोरे चाहिँ कहाँ थियो?
रुखको फेदमा बसेर माथि यसरी मलाई हेर्दै गर्दै हुनुहुन्थ्यो।
सत्यनाश होस् त्यसको, त्यसलाई हरियो बसमा टो पारेर पशुपति लानु परोस्। तँ पनि त्यस्तै लाटे, त्यसले तँलाई तेरो पेन्टी हेर्नलाई रुख चढाएको।
त्योभन्दा त मै बाँचेछु, त झन् लाटो। त्यही भएर आज मैले पेन्टी नै नलाइकन गएको थिएँ।
हाँ?
आज गर्ने होइन?
म सक्दिनँ यार, म रात दिन म सक्दिनँ यार, एकछिन त सुत्न पनि पर्यो।
नगरेर हुन्छ, गर्न पर्छ, एकछिन जाँगर चलाउनु।
हुन्छ अब है, घर आएर त्यत्रो ऋण त खै कपडा त म जान्छु।
यो श्रीमती र ती ब्याङ्कका कर्मचारी पनि उस्तै उस्तै हुन्छन्।
कसरी उस्तै हुन्छ श्रीमती र ब्याङ्क?
श्रीमतीलाई र ती ब्याङ्कका कर्मचारीलाई पैसा लगेर राख्न दियो भनेदेखि नि कम्ती मस्केर चिप्लो घसेर चिलित्तै लडाउन खोज्छन्। अनि आफूले चाहिँ निकाल्नु पर्यो भनेदेखि फेरि यता भयो उता भयो यहाँ भयो त्यहाँ भयो भनेर जालझेल गर्छन्। बरुभन्दा ब्याङ्कका कर्मचारीले त 12%मा आफूलाई साप्ती देलान् पैसा, तर श्रीमतीले त नि 12% होइन 36% दिए पनि दिँदैनन्। फेरि श्रीमतीको कहिले तिरेर नसकिने हुन्छ ऋण पनि।
ए मेरो बुढी, ए मेरो भगवान,
मलाई त हजुरसित बोल्न मनै छैन कि, झन् हिजोबाट त फिटिक्कै बोल्न मन छैन।
होइन किन मन दुखाइछौ र कान्छु?
यो फोटो कसको, यो मेसेज कसको? अझै मिस you काली। अरे अझै घरमा बुढी हुँदा हुँदै गर्लफ्रेन्ड बनाएर हिँड्न लाज छैन।
चौतारीको मादल सबैले त बजाउँछन् नि कान्छु, भिरेर हिँड्न पो भएन त।
भिनाजु।
हजुर।
अब यसो बिहे गर्नुपर्ने कस्तो केटी हुँदाखेरि चाहिँ जिन्दगी राम्रोसँग चल्थ्यो?
भन्दिनँ।
केटी भनेको हेर तिम्रो दिदी जस्तो।
देखिस्, म जस्तो हुनुपर्छ केटी भनेको भिनाजु होइन म। अनि
तिम्रो दिदीको जस्तो बानी बेहोरा भएको।
म जस्तो बानी बेहोरा भएको त मलाई भन्थेस् त बाँदरमुखे चोथाले त यस्तै उस्तै भन्थेस् नि। देखिस् मेरो जस्तो वास्तविक व्यावहारिक जीवनमा म जस्तो मान्छे ठिक।
कुरो सक्न दे। तिम्रो दिदी जस्तो बानी बेहोरा, यस्तो खालको बानी बेहोरा भएको केटी त तिमी बिहे गर्दै नगर, जिन्दगीभर पस्ताउनु पर्छ। योदेखि बाहेक यसको हेर पहिले, अनि योदेखि ठ्याक्कै यसको उल्टो गर, तिम्रो जिन्दगी सधैँ उलाला उलाला हुन्छ। यहाँ हेर, मेरो यहाँ कपाल सधैँ झरिसक्यो यसका पिरले, भन्नु भएको छैन, मादल ठोक्दै हल्ला गर्नु भएको छैन। नभएदेखि त यहाँ थोप म जस्तो अरे। किन मेरो त बरात भयो भयो, भाइको पनि त्यो तँ जस्तै ल्याएर उसको पनि यो के बाल झारिदिने।
सुरुमा चाहिँ किन तेरो दिदी जस्तो
भनिसक्दिनु पर्दैन, बिचमा तँलाई कति प्याचो बोल्न लाग्थ्यो।
मान्छेलाई उहाँ शिखरका चुचुरा पुगाएर तल तराईका फाटोमा फ्यात्त पछार्नुहुन्छ।
पछारेको होइन नि त।
सुन कान्छु, म थाप्छु तिमी हाल्नु, हलुसँग हाल्नु है, दुखाउँछ नि।
मैले यो भिडियो हेर्दाखेरि नबुझेको दुई तिनवटा कुराहरू के, यो बुनुले है कान्छु म थाप्छु तिमी राम्रोसँग हाल्नु दुखाउँछ नि फेरि, अनि के के सोचिरह होला मङ्गलसूत्र भनेर भनिरहेको छ होइन। बुनुको चाहिँ थाप्छु यहाँ तल होइन, यहाँ तल बुनुले यहाँ तल थाप्ने रे, त्यो पनि मङ्गलसूत्र, मङ्गलसूत्र यहाँ तल लाइन्छ, मङ्गलसूत्र घाँटीमा लाउने हो नि होइन। कुन चाहिँ मङ्गलसूत्र लाउँदाखेरि फेरि दुख्छ? दुख्दैन नि, घाँटीमा लाउने मङ्गलसूत्र हो यहाँ तल होइन। अनि मङ्गलसूत्र लाउँदाखेरि घाँटीमा लाउनु पर्ने, यहाँ तल थापिरहेछ। अब थाप्ने रे, मङ्गलसूत्र त थाप्ने होइन नि त, लाउने हो नि त, हाल्नु हुँदैन नि त, लाउनु हुन्छ नि त। तर यो के हो यार, हाल्नु लाउनु थाप्नु होइन, फेरि यहाँ तल के हो यो, के हो? मैले नबुझेको कुरा कमेन्टमा लेखिदिनु त, यो के हो?
के हो हजुर, आफूलाई चाहिँ 1 किलो मासु ल्याएर म मासु नखानेलाई चाहिँ केही पनि छैन।
अनि त पनि मांसाहारी त होस् त नि। अनि
के बोल्नुहुन्छ, मैले कहिले मासु खाएर म मांसाहारी भएँ?
अनि मेरो यो भेजा खाएको, मेरो दिमाग खाएको चाहिँ के हो त? यो शाकाहारी हो यो? बाउ।
यस्तो यस्तो मिलेन के, अलिक यस्तो यस्तो गर न मजाले यस्तो। ए यो त कस्तो गर्छ हौ, छ्या।
आमा कहाँ त्यो बिसाएको? आछा लाउन नि बर्बाद पारेछ मेरो लेदरको जुत्ताहरू। आमै यो बिसाउने होइन भने यो त धुरी होइन नि त। आछा सबै लुदुर लुदुर भइसकेछ। यो त छालेको नि, सकियो न यो टिन्डा त।
सेक्सी हेरे क्या राम्रो कोठी, लाउन माया भेट्न पाऊँ एकचोटि। भेट्न आउँदा टोक्छ कि कुकुरले, ठुङ हान्छ कि जङ्गलको ढुकुरले।
मेरा बुढा चाहिँ रक्सी धोक्ने मासु टोक्ने, म चाहिँ जहिले नि भुँडी बोक्ने। तर किन हाँसो भन? ए।
आज चाहिँ यो जापानिज धारा जडान गरिरहेको छ हजुरहरू। आज चाहिँ म यो जापानिज धारामा नुहाउँछु है।
यस्तो जाने चाचा।
मामा मामा, म पनि नुहाउँछु यो जापानी धारामा।
भागेन, भाग। जापानी धारा नआउनु त खबर दिएर आउनु पऱ्यो नि, होइन त हजुरहरू?
म नुहाउनु पाएपछि तपाईँ चाहिँ किन नुहाउनु होइन त हजुरहरू?
भान्जा, ए भान्जा, ए भान्जा, ए भान्जा, भान्जा।
बिना गीतमा रिप्लाई यो।
यो भूकम्प अनि विदेशमा हुने बुढाहरूको चाहिँ केही भर हुन्न रहेछ क्या साथी हो। भूकम्प पनि बेला बेला आउँछ, घचघच्याएर जान्छ धक्का महसुस गराएर। बुढाहरू पनि त्यही हो ताल। त्यहाँभन्दा उता चाहिँ बोलिन ल, निकै कडै भयो जस्तो छ नि त।
स्वागत छ हजुरलाई। तपाईँलाई स्वागत छ के?
के भन्ने हो?
डाक्टरले के भन्यो डाक्टरकोमा चेकअप गर्न जाँदाखेरि?
के भन्नु के भन्नु?
हजुर, केरा चाहिँ मैले एक घडी नै ल्याएको छु हजुरको लागि भनेर, पातको केरा। तर ल्याउनु पर्ने चाहिँ कहाँनिर हो क्या? त्यो हरियो घर, त्यो हरियो घरभन्दा यताको सेतो घर, ए त्योभन्दा सानो चाहिँ घर। ए हस् हस् हस्, म आउँछु। भान्जा?
हजुर।
हजुर चाहिँ कता हिँड्ने भान्जा?
तपाईँ मलाई नदेखेर केरा बेच्न हिँड्ने होइन त हजुरहरू? आफ्नो मामालाई कहाँ छोड्नु, आफ्नै मामासँग हिँड्ने।
ए हो र?
हजुर मामा।
ऊ त्यो घरमा लानु पर्ने रहेछ, त्यही भएर क्या।
हजुर।
हजुर, त्यो हरियोभन्दा यताको सानो सेतो होइन त? हस्, हामी भान्जा नै छौँ, हामी आउँछौँ है त। ल हस् हस् हजुर, हस् हस्। होइन त? होइन भान्जा, जाने होइन त?
हजुर मामा, जाने।
ल जाउँ। एकदम हजुरको सकुशल छ है केरा चाहिँ, सबै एक कोसा पनि हामीले खाएको छैन, सबै छ। ल हस् हजुर, ल जाउँ भान्जा।
है यता वाक्क लाउँछ जतिखेर पनि रिस उठाउनुहुन्छ। के हेरे पनि कुन दिनमा यसलाई बिहे गरेर ल्याएछु जस्तो भएको होला होइन मनमा नि। के बिहे गरेर ल्याएछु, कस्तो चाहिँ बिहे गरेर ल्याएछु पनि भइरहेको होला नि। यसलाई त यहाँबाट खेदाइदिनु जस्तो भएको होला होइन मनमै। के हाँसिरहेको हौ, बोल्नु सोल्नु पनि छैन, वाक्क लाउँदैन।
बुझ्नेलाई इसारा काफी छ, त पनि इसारा बुझ्न खप्पिस मान्छे, बुझ्नु नि आफै।
आमा लास्टै कडा हुन्छ नि यो के अरे रैनीहरू त। फेरि खेल खेलमै 4 इन्च भन्नुहुन्थ्यो, 4 इन्च होइन 7 इन्च छिनाको पनि थाहा पाउँदैनन् फेरि। लास्टै कडा हो नि रैनी भनेर थाहा छैन हजुरहरू हेप्ने।
हजुर।
तैँले काहीँ बचत गरेकी छैनस् भन्न यार, साह्रो पैसा खाँचो भयो यार, काहीँ छैन बचत भन् त।
गरेको छु नि, अहिले लकडाउनमा सबै बन्द छ, के गर्नु?
कहाँ गरेको छस् भन्न, खुल्छ होला नि, म लिन जान्छु नि, कहाँ छ भन् त?
उही नजिकै हो नि, त्यो चटपटे पानीपुरी पसल त हो नि।
चटपटे पानीपुरी पसल तँलाई त्यतिखेर नखान भन्दा मान्थिस्, त्यो पैसाले अहिले कति काम दिन्थ्यो? दुई थाल भात खाएर गएर चटपटे पानीपुरी खान्थिस्। अहिले त नखाँदाखेरि त तेरो ज्यान गएको रहेछ त, बाँचेकै रहेछ त।
अहिले त्यही नखाएको पैसाले गर्नु नि त बचत, 2 महिना भइसक्यो त खाएको छुइनँ त।
नाटक गर्छ मान्छे। बचत गर्न भनेपछि त जानु पर्यो। घरकी महिलाले बचत गर्न जानेन भनेदेखि घरको सह नै हुँदैन भन्थे हो रहेछ। आज सह होइन सहयोग पनि छैन।
हेलो।
कान्छी, तिमी किन सधैँ हावा कुरा गर्छेउ?
हजुरलाई गर्मी भयो कि भनेर।
हामीहरू केटीहरूको मन पनि साह्रै कमलो हुन्छ। आफ्नो बुढाले जिन्दगीभरि भन्न नसकेको अर्काको बुढाले तिमी कति राम्री, ब्युटी, कुइटी भनिदियो भने नि यो सबै ज्यानै दिउँ जस्तो लाग्छ।
ल जैसो खाना लिनुस्।
हस् हस्।
रक्सी लाग्छ कि लाग्दैन?
खाना पाए त लाग्थ्यो होला नि।
म खान्न नि रौसी, म कहिले नि खान्न रौसी। मामी रौसी त घोप्टो।
तपाईँलाई लाग्दा त लागेन नि।
खाना साथ लाग्छ र बुढी?
लागेन लागेन। गनायो मम्मी गनायो।
गन्ध पनि नहुँदैछ। ल यहीँ दिनु यहीँ दिनु। कतो भाँडा माझ्न थाले?
तिम्रो छोरीले त जहाँ खाए त्यही भाँडा माझ्न लाउँछे।
बुढी नगरेको धेरै दिनमा आज घर नपर्छ कि?
गर्नु त गर्नुपर्ने हो, अरू दिन नगरे नि दसैँको दिन त गर्नुपर्ने हो के अरे।
मलाई काममा राख्नु मलाई झ्याउ लाग्दैन, मलाई थकै लाग्दैन।
गर्नु त मैले गरेको हो, नउठेर हो।
कस्तो नउठ्नामा राख्दा रहेछ फोन।
सोच्थे
हजुर।
हाम्रो एउटा साथीलाई केटी चाहिएको छ कि, तेरा कोही साथीहरू होला नि, यसो राम्रा खालका केटी साथीहरू खोज्दै त बिहे गर्नको लागि।
होइन, अहिलेको जमानामा कहाँ खोजेर पाइन्छ, आफै खोज्नु नि, आफै खोज्नु पर्ने होइन, होइन भाउजू?
त्यही त, त्यही त।
अहिलेको जमानामा सबै को चाहिँ सिङ्गल हुन्छन्? कोही नै सिङ्गल हुँदैन, सबैजनाले आफू आफू खोजिसकेका हुन्छन्।
ए, अहिलेको समयमा कोही पनि सिङ्गल हुँदैनन्, सबै प्याक हुन्छन्।
अँ, कहाँ हुन्छन् हौ? अँ,
त्यसो भए तँ पनि प्याक छेस्?
मैले मेरो कुरा गरेको त, अरूको पो कुरा गरेको त।
अनि तँ चाहिँ अचेलको जमानामा परिस परिनस्?
म त अचेलको त मैले अरूको कुरा गरिरहेको छु नि त यहाँ, मेरो त छैन कोही।
ए, भनेपछि तँ पनि त्यस्तो खालको कुरो गर्न थालिसक्यो।
अनि अब केटी माग्न जानु अहिलेको जमानामा त कहाँ जानु? घरमा गयो माग्न भरे त केटीको अर्कै आफ्नै हुनसक्छ, अनि कहाँ माग्न जानु अहिलेको जमानामा त,
ए,
त्यही त, सबै मै जस्ता गोप्ते हुन्छन्, बाबाआमाले जसलाई दियो त्यससँग थप थप जाने, आफ्नो मन परेको बिहे गर्नुपर्छ त अहिले।
आफै खोज्नु भने। त्यही त।
तँ चाहिँ चित्त नदुखा नि त।
हिजै बिहा भएकी भट्टाइकी बुहारी बिहानै कपडाको पोको लिएर माइततिर दकुरी थिइन्। देख्दाखेरि सोझो भयो नि रक्सी खाएर पिटेछन् क्या।
त्यस्तो होइन अरे, तिमी पनि मना गर्ने त्यो कुरा मात्रै गर्छौ कि?
के भएछ र?
सुहाग रातको दिन खाट सानो छ, म त एक्लै सुत्ने बानी छ भनेर त्यो दुलाहा बनाउँदा पल्ला कोठा गएर सुत्यो अरे।
नजाऊ टाढा तिमीलाई मेरोमा।
आमा हो, यो दाजुको त कत्रो रहेछ हौ। त्यहाँदेखि न सिक्री।
रातभर चुसेको चुसे गर्छ, त्यही चुसेको डामले होला बिहान पानी लिन जाँदा पनि निहुरिएर हिँड्नुपर्छ। गर्नु गर्यो है यो लामखुट्टेले पनि।
हिचाडा जस्तो देखियो चस्मा लाएर अरे। अँ, हिचाडा जस्तो देखियो यो चस्मा लाएर, अब मैले फुटालिदिन्छु तेरो गेडा मिलाएर।
त मेरो बुढाले जतिले कसैले बजाएन होला बाबु, रात दिन बजाएर सुत्न पावा त।
बजाउनु नि, बजाउनु ल्याएको बजाउँछु, तँलाई के गरिस्?
ल्याउ यो हरियो केरा हाल, बरु तिमीलाई सजिलो हुन्छ, त्यो डन्डी नहाल।
ए मेरो बुढी, ए मेरो भगवान।
हजुर।
धेरै दिन भयो आज त देउली नि बाबै।
अह, यो कुरा छ्याकै नगर्ने, हप्तामा दुईचोटि मात्रै हो।
जाडो बडो यस्तो बाहा ज्यान यसो रिमरिम पार्न पर्यो भनेर हो।
सधैँ चाहिनमा भट्टीतिर गए हुन्छ।
मेरो बाबा अस्ति भर्खरै बितेको भएर चाहिँ मम्मीले नछुनु मिल्दैन क्या, चाहिँ हाम्रो परम्परा।
त्यसो रहेछ नि त सिस, अनि त्यस्तो त नभएको भए हुन्थ्यो है सिस। लास्टै दुःख। सबै एक गिलास रक्सी फेरि एक थपौँ न। हामी के गर्दै थियौँ रे सिस?
सुन्नु न।
अँ भन मेरो भगवान।
हिजै बिहा भएकी सुरजकी भुँडी आज रुँदै पँधेर आएछिन्, के भएछ रो? हुन त माइती घरको सम्झनाले होला।
तिमी पनि साह्रै सोझी छौ के, कुरो अर्कै छ अरे।
के भएछ र?
हिजो बिहा भएको के हुन्छ, ढाड मर्कियो छ अरे।
बुढो एकछिन हल्लाउनु न, म सुत्छु के।
हल्लाउँछु तँलाई बेलाको बेला।
कतिखेर हल्लाउँछौ त अनि?
उठेपछि हल्लाउँछु।
उठे त। बुढो मर्निङ वाक जाम न।
जान्छ तँलाई त्यसो 12 बजे मर्निङ वाक।
हिजो त दिउँसै ढोका थुनेर आउँदैन गयो भनेको थियौ त।
तैँले पनि त खाँदैन नि त, भोकमको गयो भनेको थिइस् क्या?
गोर्दाई।
हजुर।
कसले काट्यो कपाल यस्तै यार फेरि?
म्याचिङ त र सन्जुले काटिदिएको के।
खै उता फर्क्यौ त। ए आमा हो, के कट काटिदिएको यस्तो?
भाले कट काट्न अर्को कट काट्दै भनेको अर्को कट भाले कट काट्दैछ मासल गराले।
ए।
बुढो विदेश गएको छ भनेर अरू नै केटाहरूसँग लाग्नुपर्छ भन्ने त छैन नि, होइन? समय समयको नाश, पैसा पैसाको नाश, आफू घर न घाट हुनुभन्दा त बरु चट्ट राम्रो राम्रो फिल्म हेर्ने, होइन? त्यो फिल्मको हिरोलाई नै आफ्नो बुढो सम्झिने, होइन? अनि मनोरञ्जन लिने, अनि चट्ट आफैलाई अँगालो मार्ने, होइन? अनि त्यसरी पनि त मनोरञ्जन दिन सकिन्छ नि, होइन र?
पोल्तिर दाइ भाउजू PCR check गर्न गएको, भाउजूलाई दुई जिउकी देखाएछ।
नेपालको मिसिनको त भरै नहुने के, सामाजिक दूरी कायम नगरेर होला। मास्क फेरि लाउँथे।
मास्क लाउनेहरू सबै खोल्ने गरेर होला नि।
मेरा बुढा चाहिँ रक्सी धोक्ने, मासु टोक्ने, म चाहिँ जहिले नि भुँडी बोक्ने। तर किन हाँसो भन? ए।
पहिला पहिला सुरज भाइ 2-4 दिन भएपछि के भयो कसो गर्नुभयो दाइ भनेर भेट्न आउँथे। आजभोलि त आउन नि छोडे, विदेश गएछन् क्या। हुन त लकडाउन भएर होला।
लकडाउन भयो नि घर बस्दाखेरि खाली नबसे केटा, केही सृजनात्मक काम गर्न पर्छ भनेर भनेको थिएँ कि बिजी भयो होला नि।
हिजै फेरि सुरजकी बुढी दिदी मेरो त मिन्स रोकियो भनेर चेक गर्न गएकी थिइन्।
सुन्नु न, आज है मैले आइफोन किनेको छैन, किन्न आँटेको थिएँ।
के भयो?
हजुरको एटिएम निकालबाट क्या पैसा निकाल्न खोजेको निस्केन, पिन रङ भनो। अचम्म छ, धन्न तपाईँले चेकमा साइन गरेर छोडिदिनु भएको रहेछ र त्यही चेक लिएर गएँ। त्यो पनि चेक बाउन्स भएको रहेछ क्या हो। आइफोन किनिन भन्न खोजेको। अचम्म लोभी बुढा कहीँका।
मान्छेको मुटु कमजोर हुन सक्छ, यसरी एक्कासी यस्तो कुरा नगर्न। थोपा थोपा गरेर जोडेको पैसो त्यसरी प्यात्तै निकाले भन्दा मान्छेलाई असर पर्दैन।
सुन्नु न,
भन मेरो भगवान।
म एक हप्तालाई माइत जान्छु है।
हो यो कुरा नगर है, पिरमा गए बेला बरु 15 दिन बढी बसेर अहिले यो पुसमाको जाडो सुरु भयो कि माथि जान्छ कुरा नगर है, चिसो बढेर यस्तो भयो।
एसी जलाएर बस न, कि मलाई हिटर सम्झे र? सधैँको कचकच।
गुण काभ्रेमा आइज इमान मेरो कट्टु धुनलाई 20 रुपियाँ ज्याला दिन्छु तँलाई चुरोट खानलाई।
डिस हान्न छोड्दै मुजी स्कुल पढ्न जा। ऱ्याप हान्नुभन्दा अगाडि रिप्लाईको स्पेलिङ सिकेर आइज जा। मेहनत गरेर अगाडि बढ्छु भनेर ऱ्याप हानिरहेको थिइस् त, अनि इमानको खुट्टा चाहिँ किन तानिरहन्छ सायको?
आजदेखि गुला पर्व सुरु भएको छ। नेपाल भाषामा गुको अर्थ नवौं र लाको अर्थ महिना हो।
केटीहरूसँग झुक्किएर पनि कहिले पनि लुडो नखेल्नु। हारे भने त उतो पो गर्दा रहेछन् यार, ए के अरे रुँदा पो रहेछन् यार।
सुरज भाइले नि बिहा गरेछ, बोलाउँदा नि बोलाएन, लकडाउन भएर होला।
जहिले पनि लहर लहर ढुल्थे के रे, बाबुआमाले नि कामको नाममा सुनको नभात्ने भन्थे, अब बिहा गरेपछि त सुध्रेला नि।
के को नभात्ने हो, हिजै खाट भाँचेछ।
ल हेर्नु साथीहरू, यो लभ म्यारेज गरेका केटीहरूले पकाउने सेलरोटी कस्तो हुन्छ हेर्नु, हेर्नुहोस् है अब। ए हातले के अरे, हातले नै पानको पात बाउन जान्ने सिपालु केटीहरूले सेलरोटी हेर्नु है अब यो सेलरोटी हो कि सेलरोटो हो, यो सीमाले पकाएको।
ल परे जस्तै डल्लो हुँदो रहेछ।
ल हेर्नु यहाँ। ए ढङ्ग,
योभन्दा अगाडिको
त्योभन्दा अगाडिको यो ए पानको पात। यो के को पात बाउन आँटेको थिए?
यो त खोइ के को मेवाकै पात हो।
गर्न त उठिसकेपछि मजा हुन्छ, उठिसकेपछि मजा हुन्छ भनेर दिउँसो फोन गरेको, दिउँसो पनि सुत्या रहेछ। यस्ता असत्य गर्लफ्रेन्ड छन्, के गर्ने अनि?
नाङ्गै हिँडे पनि बलात्कार गर्ने अधिकार कसैलाई छैन।
अब मैले कमाएको सम्पत्ति मेरो सम्पत्ति, अरू कसैलाई चोर्ने अधिकार छैन भनेर अब झ्याल ढोकाइ नलाई तालचै नलाई घर छोडेर हिँड्यो भने त घरको सबै सामान चोरिदिन्छ नि त चोरले। चोर्न त फेरि तालचै लाएर हिँडे पनि चोर्छ, तालचा फुटाएर झ्यालबाट छिरेर भए पनि चोर्छ चोर्न त। तर अब तालचै लगाएको छैन भने अलिक सजिलो हुन्छ नि त, छिटो छरी त चोरलाई, होइन र? अब नाङ्गै हिँड्ने अधिकारै छ, तपाईँको इच्छै छ भने त अब हामीले के भन्न सक्छौँ र? हिँड्नुहोस् है, नाङ्गै हिँडे पनि हुन्छ, केही छैन, अब तपाईँको इच्छा हो। तर बहिनी यो छ नि, यो बाटो चाहिँ नहिँड्नु ल त्यसरी है, यो बाटो चाहिँ नआउनु है यता चाहिँ।
पुरुषलाई भन्दा नि महिलालाई बढी चाहिन्छ भन्ने कुरा छ नि, यो एकदम राइट जस्तो लाग्छ क्या मलाई अहिले चाहिँ। यो धेरै मेरो आफ्नै अनुभव पनि हो, मेरो साथीहरूले गरेको फिल पनि हो।
यो चाहिँ तपाईँको आफ्नै अनुभव?
महिलालाई चाहिँ एकदम चाहिएर त्यो हो त्यो होइन, लोग्नी गएको 5 महिना।
ओ सीमा, अनि तँ आज कस्तै काली भयो कि? मेरो कालो सरो क्या हो तँलाई?
लाज लाग्दैन, चस्मा लाएर हेर्नुहुन्छ। अब हेर्नु त।
ए म त कालो सरेछ है क्या हो भनेर नि।
हिजो के 200 रुपियाँ मुटु मिचेर बल्ल बल्ल चस्मा ल्याउनु भएको थियो, टोइलेट जाँदा पनि छोड्नुहुन्न।
आफ्नै अनुहार हेरौँ न ऐनामा। यो लार त मेरो अनुहार देखिँदो रहेछ यार ऐनामा त।
नाटक।
लास्ट कालो पनि यतिसम्म भयो कि साला कराईले पनि ओ पार्टनर भन्छ होला कुन दिन, मलाई टेन्सन लागिसक्यो। तेरो क्रिम ल्या न, दल्दैन मलाई पनि, यसो राम्रो ह्यान्डसम बनाएन, कालो भयो। तर पनि केही छैन, काले जो कालो महादेवको सालो।
देखाउँ कि नदेखाउँ, हेर्ने हो हेर्ने, यति मात्र देखाउँछु ल।
ल म्या दाइ बल्ल लाइनमा आउनुभयो जस्तो छ। अस्ति कोब्रा डान्स भयो भनिदिएको, अहिले चाहिँ मास्क लगाएर आउनुभयो। बी सेफ कोरोना हजुरको कोब्राको लागि।
यसो दुध लिन फलफुल लिन भनेर बाहिर निस्क्यो, अरू त सबै ठिकै हो, यो भुँडी चाहिँ साह्रै ठुलो भयो है भन्नुहुन्छ के। अब आइलाको भुँडी भए पो डराउनु, खाइलाको भुँडी हो भनेर चित्त बुझाउँछु।
ए मेरो बुढी, ए मेरो भगवान।
हजुर।
होइन मोबाइलको चार्जर कता परेको र बाबु भेट्दै भेट्दिन।
त्यतै होला नि, छामछुम गर्नु न। अँधेरा चार्जर नभेट्टाउनेको त बिहा गरेपछि नि दुःख हुन्छ।
यहाँ हेर्नु न, मलाई कस्तो देखेको छ यो साडीले?
अप्सरा, अप्सरा, ठ्याक्कै अप्सरा देखेको तँलाई।
वाउ, स्वर्गकै अप्सरा जस्तो देखेको छ।
स्वर्गकी होइन, हाम्रो कलेजकी अप्सरा जस्तो देखिएको छ।
त्यो कलेजमा सबभन्दा टप कि राम्रो थिए?
सबभन्दा नराम्रो चाहिँ थिए।
भगवान्ले तँलाई दिएको छ नि त दुईटा ठुल्ठुला आँखा, केलाएर दिन सक्दिनस्?
भगवान्ले तँलाई पनि त 30-32 वटा दाँत दिएका छन् नि, एउटा दुईटा ढुङ्गा गडाङ गुडुङ खान सक्दैनस्?
एउटाले चाहिँ होइन बच्चा जन्मायो अरे, तर उसको नाम के राख्ने भनेर कन्फ्युज भयो अरे क्या। अनि भगवान्लाई पुकारे अरे, ओम ओम गरेर पुरा मन्दिरमा गएर प्रभु उपस्थित भएर क्या। अनि के भयो बालक तिमीले भन्दा, हजुर मेरो बच्चा जन्मेको छ हजुर, नाम के राख्ने कन्फ्युज भएर हजुरलाई सम्झेको भनेर। तँलाई म श्राप दिन्छु, मेरो पार्वतीसँग कस्तो डेटिङ चलेको थियो, तैँले मलाई डिस्टर्ब गर्ने, तेरो बच्चाले फर्स्टचोटि बोली फुट्दाखेरि जसको दुईजनाको नाम लिन्छ त्यो मरिजाओस् भनेर श्राप दियो अरे। तनाव भएर घर आयो अरे। अब उसले त बाबुआमाको नाम लिन्छ सुरुमा होइन। तनाव भएर तनाव, बच्चा दिनदिनै ठुलो हुँदै हुँदै गएको छ नि। एक दिन आमा भनेर क्या बच्चाले, आमा ती सेन्टी प्लान्ट भएर क्या, बाउ त मरेन रे, पुरा रमाइरहेको अरे, म त मरिनँ भनेर। भोलिपल्ट बाबा भनेको र छिमेकीमै मरिरहेको अरे क्या।
यो अरू कुरा त ठिकै हो केटी हो है। यो लभ पर्दाखेरि चाहिँ बोयफ्रेन्डलाई मेरो बुढो, मेरो राजा, मेरो बाबा भनेर चेपारो नगर्छु नि, पछि त्यसैसँग बिहा हुन सके त ठिकै हो, बिहा भएन र बाटामा भेट्नुहुँदा दाइ नमस्कार भन्न पर्यो नि, मरे जस्तै हुन्छ।
मम्मी चिलायो भनेको त तेरो चिलाउने उमेर नै हो रे। मम्मीबाट नि यत्रो धोका। लु त आयो त भन्न बाँकी नै थियो नि।
अब राहत दिनु भनेर आएको थियो, अनि अस्ति भात पकाएर खुवायो स्वास्नीले, 2 दिन छेर्यो सर। अनि त्यहाँबाट भएन भनेर जहर हालेको, अहिलेसम्म मात लागिरहेको छ। मातेको जस्तो देख्छ त सर।
ए बुढा, आज गर्ने होइन?
म सक्दिनँ यार, म रात दिन म सक्दिनँ यार, एकछिन त सुत्न पनि पर्यो।
नगरेर हुन्छ, गर्न पर्छ, एकछिन जाँगर चलाउनु।
हुन्छ अब है, घर आएर त्यत्रो ऋण त खै कपडा त म जान्छु।
जति धेरै गऱ्यो उति खुकुलो हुँदै जाने रहेछ, त्यही भएर मान्छेहरूलाई यति धेरै सरेको होइन। कोरोना पनि स्टे सेफ।
हेर चियामा नुन हालेर होइन चिया पकाउन नि बिर्सिस क्या?
आफूले नि पकाउने होइन, अर्काले पकाएको नि जस दिने नि, यस्ताले त आफै पकाएर खाए हुन्थ्यो नि।
होइन नभए त भगवान् केही बोल्नै नहुने भयो कि, जे बोले पनि जवाब फर्काइहाल्ने। मेरो दिमागमा त तैँले दही जमाइस् के।
धेरै दिन भएर महिना पारेको दही त जमे पनि होला।
सुहागरात मनाउने बनाएन, मनाउन।
अघि मनाएको के त?
ल हजुरकोतिर त्यसलाई सुहागरात भन्छन्?
त्यही त हो सुहागरात भनेको।
ए त्यस्तो त मैले गाउँमा बाख्रा चराउँदा कति मनाएको मनाएको।
त निस्किहाल त यहाँबाट।
हेलो।
हेलो।
हजुर यो कहाँ पर्यो र?
हजुरले जहाँ हान्नु भएको त्यहीँ पर्यो।
ए हो र, त्यसो भए त रङ नम्बर परेछ है।
एकछिन गफ गरौँ न।
एकछिन गफ गर्ने?
हजुर।
एकछिन गफ गर्ने, मन मिले लभ गर्ने।
हजुर।
सुहागरात मनाउने बनाएन, मनाउन।
अघि मनाएको के त?
ल
हजुरकोतिर त्यसलाई स्वागत भन्छन्?
त्यही त हो स्वागत भनेको।
ए त्यस्तो त मैले गाउँमा बाख्रा चराउँदा कति मनाएको मनाएको।
त निस्किहाल त यहाँबाट।
के पाइस् तैँले केटी भएर केटीको खुट्टा तानेर? यत्रो काँचो केरा कि छाम्दा पनि नभेटिने तेरा बेलौतीका जत्रा गेडा। यसलाई बेइज्जती भन्दैन के, किनकि यो तेरो र तेरो नाटोको जारे काण्ड होइन, बुझिस्?
कोका कोला फिगर हेरेर के गर्छौ केटा हो? त्यो कोका कोलाको बिर्को चाहिँ अर्कैले खोलेको छ भने बरु जम्बु बोतल हेर्ने गर न, हत्तपत्त कसैले पनि आँट गर्दैन।
यस्तो यस्तो मिलेन के, अलिक यस्तो यस्तो गर न मजाले। यस्तो ए यो त कस्तो गर्छ हौ छ्या। यस्तो यस्तो मिलेन के, अलिक यस्तो यस्तो गर न मजाले। यस्तो ए यो त कस्तो गर्छ हौ छ्या। यस्तो यस्तो मिलेन के, अलिक यस्तो यस्तो गर न मजाले। यस्तो ए यो त कस्तो गर्छ हौ छ्या। यस्तो यस्तो मिलेन के, अलिक यस्तो यस्तो गर न मजाले। यस्तो ए यो त कस्तो गर्छ हौ छ्या। यस्तो यस्तो मिलेन के, अलिक यस्तो यस्तो गर न मजाले। यस्तो ए यो त कस्तो गर्छ हौ छ्या। ए मलाई पनि हेर्न देन, पख्न एकछिन। को हो त्यहाँ हेर्ने? यस्तो यस्तो मिलेन के, अलिक यस्तो यस्तो गर न मजाले। यस्तो ए यो त कस्तो गर्छ हौ छ्या।
यो गाउँमा सबैभन्दा अनुहार नमिलेको मान्छे तै हो जस्तो लाग्छ हो मलाई त। कति नराम्रो अनुहार हो तेरो यो। गाईको अनुहार पर्या गोरु।
पानी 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 भन्ने गानामा नाचौँ ल अब। ल आउनु सबैजना नाचौँ न।
के को पानी पानी भनेका उहाँ दुनियाँ संसार बगाएर लगेर केही छैन, मान्छेको रुवा बासी छ, मान्छे बेपत्ता भएका छन्, तिनीहरूलाई पानी पानी। बरु भगवान् पानी नपरोस्, रहोस्, राम्रो होस्, मान्छेलाई सुख शान्ति होस् भन्नु नि, पानी परोस् भन्छस्, पानी पानी के को पानी पानी?
राम्रै कुरो गर्नु है। ल पानी रोकिजाओस्, पानी नपरोस्, बाढी रोकियोस्, पहिरो रोकियोस्, सबै राम्रा होस्, सबै सुरक्षित रहन्।
अनि हो त नि, त्यहाँका मान्छेलाई कति गाह्रो भएको छ त, त भन्छस्।
त्यहाँका मान्छे त गाह्रो भएको छ।
हामीलाई पो यहाँ सम्ममा बसेका छौँ, खोलो छैन छेउमा र, अनि उनीहरूलाई कति गाह्रो भएछ। रुवाबासी त्यहाँ हेर त, फेसबुकमा त्यहाँ खोलेको मोबाइल खोलेर हेर त।
राहत दे सरकार, चाँडै राहत दे, बाढी पीडितलाई पहिरोहरू गएको ठाउँलाई चाँडै राहत दे सरकार, लु चाँडो दे।
हो त नि, दिनु त कसो त, दिइ पनि रहेका छन् नि। अब सरकारले पनि के गर्नु र त, गरिरहेका छन् नि, कतितिर गर्नु, कोरोनाको गर्नु कि बाढी पीडितको गर्नु कि
सरकार बिजोग भएको छ। हो, यो बेलामा सबैले सहयोग गर्नुपर्छ है, सबैले सहयोग गर्नुपर्छ।
हो त नि, पानी पानीमा गीत गाउनु।
यहाँ हेर्नु न, आधै त अनि डिपार्टमेन्ट स्टोरहरू खोला त 11 बज्छ। लुगा किन्न जाउँ न कि प्लिज, लुगा।
समाचार हेर्दा पुरा हेर्ने गर, कुरो बुझिस्? अनावश्यक कामका लागि घरभन्दा बाहिर ननिस्किनु पनि त्यहाँ लेखाएको छ, त्यो पनि कुरो पढ्ने गर।
अनि 3 महिना भइसक्यो लुगा किनेको छैन। अनि
3 महिना भइसक्यो तेरो बुढोको यहाँ स्यालेरी पनि आएको छैन।
अनि एउटै लुगा लाउनु 3 महिनादेखि?
3 वर्षदेखि म एउटै श्रीमतीसँग बसिरहेको त, केही फरक परेको छ? केही फरक पर्दैन।
भेट्न नआऊ रातिमा।
किन नआउने? आउँछु नि।
तातो गोली खाउला छातीमा।
छातीमा होइन, मुटुमा खान्छु।
ड्याडी, छातीमा होइन मुटुमा चाहियो अरे, मुटुमा।
एउटा कालो केटाले आफ्नी काली गर्लफ्रेन्डलाई काली नदीको किनारमा कालो रातमा रोमान्टिक हुँदै भन्यो, बेबी तिमी यहीँ छौ कि गयौ?
चिलायो भने पैसा पाइन्छ रे, खुट्टा चिलायो भने भरमर कुट्न पाइन्छ रे। होइन, यो बिहा गर्न चाहिँ के चिलाउनु पर्ने रहेछ? भन्ने दाइ कहाँको रहेछ?
सुन्नु न, छोराले लिएर जानु न एकछिन उतातिर शीतल खुवाउन लानु।
के भयो भन्न? ए साँझमा केटाकेटी डुलाउनु हुँदैन।
हजुर नलाने, ऊ सबै कहाँ ऊ आमाले छोराछोरीलाई लिएर हिँडेका छन्, खोइ म लिएर जान्छु।
खोइ छोड, म लिएर गइहाल्छु नि, तैँले लिएर जानुपर्छ त, भान्सामा छिर्नु जा।
आमाको कुरा गर्नु बित्तिकै हिँड्नुहुन्छ त।
होइन, केटाकेटीलाई हावा खुवाउनु लिएर हिँडेको नि।
यो मान्छेको नियत छैन ठिक।
यो अरू कुरा त ठिकै हो केटी हो है, यो लभ पर्दाखेरि चाहिँ बोयफ्रेन्डलाई मेरो बुढो, मेरो राजा, मेरो बाबा भनेर चेपारो नबसो नि, पछि त्यसैसँग बिहा हुन सके त ठिकै हो, बिहा भएन र बाटामा भेट्नुहुँदा दाइ नमस्कार भन्न पर्यो नि, मरे जस्तै हुन्छ।
बुढी, भोलिदेखि त्यहाँ त्यो रातभरि भैँसीका जात्रा तिग्रा मेरो जिउमाथि चढाउने होइन है। बिहान उठ्दा ढाड कम्मर दुखेर हैरान भएर आउँछ यार।
ए राति मैले एउटा गोडा बोकाएर सुत्दाखेरि तिम्रो ढाड कम्मर दुख्यो। उसको मुड चलाए बेलामा चाहिँ दुई दुईवटा खुट्टा तानी तानी काँधमा चढाउँदाखेरि पनि नदुख्ने।